साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ गङ्गा मगर च्यानलबाट स्वागत छ, स्वागत छ। यो प्लास्टिकमा चाहिँ मैले होइन प्याज, बन्दाकोपी, खुर्सानी चाहिँ काटेर रेडी गरेको छु। अब मैले चाहिँ यसलाई सर सर पखाल्ने छु है। प्याजको चाहिँ मैले प्याज र बन्दा खुर्सानीको चाहिँ आज मैले ठ्याक्कै के बनाउने छु भनेदेखि मैले चाहिँ यहाँ बन्दाको मजाले यसरी काटेको छु। हजुरहरूले फेरि पुरै बन्दाको चाहिँ तरुवा तार्नु लाग्नुभयो कि क्या गङ्गा दिदी भनिदिनु होला है। यो चाहिँ मैले खास मसिनो तारेर यसको चाहिँ भन्नुपर्दा के बनाउनु लागेको छु म भन्न त?
खै म थाहा
अचार,
कुन चाहिँ के बनाउनु लाग्नु अरे?
पकौडी, पकौडी, बन्दाको पकौडी बनाउनु।
ए।
मैले खास केही नभनिकन उसलाई सोधेँ कि, त्यही भएर उसलाई थाहा छैन। अनि खोइ भनेर भने है, पकौडी बनाउनु लागेँ क्या। बन्दा, प्याज, खुर्सानीको मस्तले पकौडी बनाउनु पर्छ है।
ए।
अनि टक्क लाएर खानुपर्छ दामी पाराले। खुर्सानी अनि बन्दा अनि यहाँ प्याजको चाहिँ टक्क लाएर चाहिँ पकौडीको लागि चाहिँ मैले यहाँ टक्क रेडी गरेको छु। अब यसलाई चाहिँ टक्क मोलेर चाहिँ म पर पर तार्छु है। साथीहरू हेरिदिनु होला कस्तो लाग्छ। बेला बेलामा खानु मन लाग्छ पकौडी पनि। के लुसुक लुसुक त्यहाँ लुकाउँदै के गर्दै लिएर आएछ त्यो सामानहरू?
आँसुले हामी लेग पिस।
ए आज उयसले पिस चाहिँ टक्क लाएर कस्तो कालो न कालो देख्यो।
म बाटो टोक्नुपर्छ।
यहाँ कपडाहरू पानी परेर सुकाइराखेको छ है। कति टाइम लाग्यो त नि अनि मान्छे कहाँ 2 किलो त्यहीँ पुगेर आउनुलाई पनि।
जान पनि 2 किलो छ।
अझ यहाँ मैले यत्रो रेडी गरिसकेँ यहाँ मस्तले।
यो दुखेर यहाँ सुटी।
यहाँ के हो यो थाहा छ? खाने हो यतिकै यो सलाद हो के?
के छ तिम्रो नेपाली आइडी?
आफ्नो चाहिँ कति नै विदेशी आइडिया होला। यो के बनाउनु लाग्यो थाहा छ?
पकौडा।
थाहा छ त। उता
ममले चाहिँ यहाँ यो पकौडीको लागि मजाले यहाँ बेसनहरू हालेर मजाले मलिसक्नुभयो। ड्याडीले चाहिँ लेग पिसको लागि यहाँ चिकन धुन लाउँदै हुनुहुन्छ।
दामी भयो है। ए यसरी पो रहेछ त नि। अब चाहिँ बल्ल जाने आज चाहिँ है। अस्ति त गिलो बनाएको थियौँ है हामीले।
हजुर।
ए आज चाहिँ हो सही भएछ ल। यो चाहिँ पकौडी भयो कि भएन है साथीहरू भनिदिनु होला है। काटेको थियो
यस्तो लेग पिस बनाउने यसरी हो। यी यहाँबाट यस्तो काट्ने, यस्तो काट्ने, एकै घाँसमा जान्छ मलाई। यो पनि यसरी काट्ने, यसरी काट्ने, अनि यसरी काट्ने, यसरी काट्ने। यो दुईवटा भयो।
यो तिनवटा तिनवटा गर्नुपर्छ क्या, तिनवटा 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 तिनवटा।
तिनवटा हुँदैन, तिनवटा गर्दा ऊ फुल्छ।
के फुल्छ?
ल तिनवटा भयो। ल
भुँडी फुल्छ? तेर्सो हौ, तेर्सो।
के छ भने छर्के कहिले बनाएर खायो हामीले बनाउने मान्छेले भन न।
ए
ल हेर, एक दुई मसला जान्छ नि भित्र यस्तो।
त्यही त चाहिँ यहाँ प्याजी यस्तो तरिकाले बनाइसकेँ कि यस्तो तरिकाले भन्नै मिल्दैन, भनौँ भने पनि भन्नु मिल्छ है। टक्क लाएर यसरी प्याजी चाहिँ हालेर भ्याइसकेँ। यति चाहिँ पाकिसक्यो, मैले बनाइसकेँ है। यहाँ चाहिँ टक्कै अन्डा करी बनाइसकेँ सिमुले बुहारीले। यहाँ अचारको लागि रेडी गर्दैछ है। मिसिनमा मजाले पेलेर के घर्र पारेर अलिक मैदा पारेर चप चप चोपेर खाने कि योसँग। यसरी पलेटी कसेर मस्तले बस्नुहुन्छ र अनि मैले पकाएँ भन्छ। देख्नुभयो साथीहरू, आज त प्रत्यक्ष जे भए पनि आज त प्रत्यक्ष तपाईँहरूले पत्ता लगाउनु भयो नि। ल हेर्नु यहाँ उपर खुट्टी लाएर मस्तले भान्सामा बस्ने भनेको सबसे धेरै म हो।
आज म त्यो मैले
ल हेर्नुहोस् त, ए जहिले पनि भिनाजुले गङ्गा दिदीले त कहिले किचनमा बसेन बनाएन भने आज कम्ता हो।
ल भोलि पर्सि गर नि त, भोलि पर्सि गर त भिडियो कसले गर्छ? भर्खर थकाइ मारेको गाइस, भर्खर थकाइ मारेको है, उसको कुरा नसुन्नु होला।
होइन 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 होइन, त्यस्तो चाहिँ होइन, त्यो पुरा झुटो मान्छेसँग ठगाइ होइन।
थकाइ मारेको मैले, थकाइ मारेको।
जहिले पनि आज त पत्ता लाग्यो नि, आज पत्ता लाग्यो नि जसरी पनि कस्तो रहेछ भनेर। ल हेर्नु यहाँ यसरी उपर खुट्टी मारेर बस्नुहुन्छ।
मैले चिकन फ्राईको लागि
ल हेर्नु त, अनि
चिकन फ्राईमा म लाइन लाएर बसिरहेको छु।
झुटो बोल्ने अझै कसले अरे?
कसले झुटो बोलेको छ?
अझ झुटो बोल्ने।
विश्वास छैन मेरो मोबाइल।
विश्वास त सम्झिने, उपर खुट्टी लाएर बस्ने मान्छेले विश्वास। यी यहाँ कति थरी मैले बनाइसकेँ। ल हेर्नुहोस् गङ्गा दिदी, त्यो हजुरले बनाउनुहुन्न भन्नुहुन्छ नि।
त्यो सबै मैले मोलेको हो नि त।
ल हेर्नुहोस् यहाँ यी टक्क लाएर यस्तो।
त्यो मैले मोलेको हो।
ल आज पत्ता लाग्यो है त। देख्यो, बोल्नु आउँछ अब, मुख टालिएन
के टाल्नु काम गरिरहेको छु, भर्खर थकै मारेकै कुरो दुई।
खै सम्झिने।
ल हेर्नुहोस् गाइस, मैले पकौडा बनाएको यहाँ यति दामी छ, रातो भएर।
उपर खुट्टी लाएर बस्नेसँग बस्यो अनि त्यहाँ मैले बनाएको।
उता पनि राखेको छु प्लेटमा।
मुखबाट पानी आइरहेको छ, मिठो पानी।
पानी मिठो हुन्छ।
पानी आएको नि मुखबाट।
यहाँ चाहिँ बुहारीले चाहिँ लेग पिस विङ्सको चाहिँ टक्क लाएर मोल्दैछ। वा, के साह्रो। हेलो, नमस्ते, ल भनौँ, ल भनौँ है।
हेलो, नमस्ते, Welcome back to our channel. हामीले चाहिँ आज लेग पिस अनि विङ्स, हजुर,
घाँटी करा छ है मेरो, कस्तो मजाले विङ्स खानुको लागि हो कि क्या।
अनि त्यसपछि अन्डा करी,
अनि अन्डा करी, अनि यहाँ छ
सलाद, पकौडा।
पकौडा अनि सलाद छ।
आज मजाले मेरो हातबाट बनाएको पकौडा कस्तो हुन्छ खाएपछि थाहा हुन्छ। अनि त्यसपछि
कस्तो दामी चालले बनाउनु भएको मेरो बाबाले, यस्तो च्वाक होला कि है, मुखबाटै अघिदेखि पानी रसै रसै बनाइराखेको थियो कि है।
हजुर, यहाँ छ अचार पनि।
ओहो,
अस्ति 5 गाँसमा सिधाएँ, आज चाहिँ 4 गाँसमा सिधाउँछु गाइज यो खाना।
बिस्तारै खानुपर्छ यो अन्डा करी।
ल भयो,
म आफै
ल ल
ड्याडीलाई हालिदिनु।
6 अन्डा हाल न एकैचोटि, दुईचोटि सिधाउँछु।
पकौडा हालिदिइहालौँ ड्याडी अहिले।
यति खान्छु, दुइटा
ममलाई नि हालिदिइहाल्छु है पकौडा।
यसरी क्या। किन दुइटा अन्डा देखेर तर्सेको? आज बुहारीले माया गर्ने पालो आफ्नो हो। अस्ति मलाई बुहारीले माया गर्छौ तिमीले त भन्थ्यो, आज चाहिँ हो।
ल भयो, ल भयो, झोल दिएर खानु नि।
ल एकछिन हौ,
ए मुख नै नपाउनु नि।
मुछेपछि चिसो हुन्छ नि त।
ल ल ल ल ल
ड्याडीलाई यहाँ ठुलो चाहिँ लेग पिस हालिदिनु पऱ्यो।
कस्तो
हजुर नि हाल्नु न।
ठुलो हाल्ने कि सानो? दुइटा हालिदिउँ।
न एउटा अहिलेलाई भयो, पुग्यो पुग्यो चोली।
ए ठुलै हालिदेऊ रे, बाबाले ठुलै हालिदिनु रे हौ, आफू त
पर्दैन पर्दैन।
ठुलै हाल्नु न त।
खाऊ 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 खाऊ, झ्याम झ्याम हालिदेऊ न, हालिदेऊ हालिदेऊ।
ल ल ल, मुख ठुलो छ, मुख ठुलो छ। अब
ल
वाउ, स्पेसली आज चाहिँ विशेष हामीसँग छ पकौडी र लेग पिस।
लेग पिस
वाउ, अचार अचार खै अचार?
अलि सानो ल्याएको छु हजुर मैले, सानो ल्याएको सबभन्दा सानो यहाँ छ,
अचार यहाँ हालिदिइसकेँ।
ए त्यो अचार पकौडी त लास्टमा चोपेर खानु पर्थ्यो, लेग पिस यो सबै भयो।
सानो छ। अब यो भात अब कति गाँसमा सिधाउने भन्ने कुरो अब पछि गन्दै जानु होला।
हजुर
खुर्सानी, यो कुइना चाहिँ तिखो भयो क्या। ल अब चाहिँ हामी सबै थोक खान सुरु गर्छौँ है है।
हजुर,
ल हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै आरामै छौँ। र सम्पूर्ण साथीभाइलाई चाहिँ हाम्रो भिडियो मुकबाङ गङ्गा मगर च्यानलमा चाहिँ धेरै धेरै स्वागत है। ल स्वागत अरे, स्वागत स्वागत छ अरे यस्तो है, एकछिन है, स्वागत है मात्रै भनेको है।
ल स्वागत स्वागत, ल स्वागत। अलिकति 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 यसो ल, अलिकति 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 अलिकति।
यति भन्दै हामीले अब खान सुरु गर्छौँ। सबैजना साथीभाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै, सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै स्वागत छ है। ल यति भन्दै अब चाहिँ हामी ढिला नगरिकन खान सुरु गर्छौँ।
खाना सुरु
ल खान सुरु गऱ्यौँ है। खानु।
खान्छु।
अचार र पकौडी, विशेष पकौडी मबाट, अचार बुहारीबाट।
दामी है।
यो अचार एकदम मिठो हुन्छ है।
डल्ले खुर्सानी नखा।
खान्छु।
खाऊ।
धेरै पानी लाउनु गरी हालिदिन्छु रे।
भयो।
अचार राख ल। दामी मिठो भएछ।
ड्याडी, अचार?
पर्फेक्ट। वाउ।
साह्रै मिठो के यो अचार त, मोमो अचार।
दामी अचार त।
पकौडी हालिदिउँ। दुई पिस। ड्याडी, पकौडी खानु न एक पिस। कहाँ कहाँ खानु? कहाँ कहाँ खानु ड्याडी?
आज चाहिँ हामी भ्याइ नभ्याइ छ है।
आज धेरै आइटम भएर।
मिठो पनि, च्वाक पनि दामी। वाउ। अचार राख त भ्याइयो। Leg piece wings. One bite. पकौडी। रानो, अन्डाको रानो चाहिँ मेरो, यसलाई थोरै नकआउट हानेर राखिदिएँ है। खाने चिज नै हो त्यही पनि है।
मलाई त्यति मन पर्दैन।
अचार त सिनु च्वाक फेभरेट। वाउ। बैगुनी रहेछौ मायालु, कुइनाले घचेडेर खाँदाखेरि शान्ति पाइन। कुइनाले धोका दिएर बैगुनी रहेछौ मायालु।
थोरै खाना हालिदिउँ, पुग्यो? हजुरलाई हालिदिउँ खाना? खाना।
मलाई
हुन्छ।
यति भ्याओस् न। यो अचार त वाउ, आजको लेग पिस पनि खतरा दामी।
सबै कुरा मिठो भयो होला है।
च्वाक। दाहिने हातले खाएर देब्रे फेरि। के भयो, कथा व्यथाले के माग्यो?
म उठेँ।
भयो।
उइस खानु न एउटा।
है यति भ्याउँ ल। भाँच्नु नसकेपछि दुईवटा हातले भाँचेर भए पनि मस्त व्यस्तले खुसी साथले खाइदिन्छु ल। ल चाहिँ तिमीलाई भनेको साथीहरूलाई त हजुर तपाईँ बिस्तारै खान्छु है हजुर। आज चाहिँ बाबाले लामखुट्टेले टोकेर केही छैन है, कपडा पनि सेतै, दारी जुङ्गा पनि सेतै, अनुहार पनि आज चाहिँ बाबाको त्यो लामखुट्टेले टोकेर।
सधैँभरि तिम्रो पटिलो भएर बस्छ नि त अब, सधैँभरि अब नफुलिकन बस्छ नि अब। छोराछोरी छोराछोरी 30-35 वर्ष भइसक्यो, छोराछोरी अब तरुनी भएर बस्छ, अब जवान भएर बस्छ नि त अब, नफुलिकन।
मेरो दारी जुङ्गा भए पो फुल्छ त, अनि मेरो दारी जुङ्गै छैन त अनि कहाँबाट फुल्छ त? अनि म त होइन, मेरो दारी जुङ्गा फुले पो त होइन, मेरो दारी जुङ्गा छ र भए पो अनि छोरी मान्छेको अँ भन्नु त, छोरा मान्छेको त अब जे भए पनि दारी जुङ्गा छ सेतै भयो।
छोराछोरी बिहे गरे, अब बुहारी छ, अब छोरा छ, अब नाति नातिनी जन्मिया त यो बाजे भएर खेला हिँड्ने भइसक्यो।
अब कपडा पनि उयो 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 यो यो कपडा र दारी जुङ्गा मिल्यो भनेको तिम्रो पनि तिम्रो पनि मेरो पनि हुन्छ त खै।
ट्याक्कै मिल्यो त। मजाले मिल्यो त।
ल भनिदिनुहोस् त गाइजहरू, मेरो बाबाले मेरो
नाति नातिनी खेलाउने टाइममा अब ऊ गर्दैछ यता।
ए बिस्तारै खेलाउनु नि त, के हो आत्तिरो किन भएको भने दारी जुङ्गा फुलेकोले अनि खेलाउनु ल हतार भएर है।
हतार भएको छ नि त आफूलाई नाति नातिनी। बुढो भइसक्यो नि त, बुढो भइसक्यो।
ल है अचम्म औधी वैशाखे रौदी भनेको यही हो अरे। ल है भनेर तिमीलाई हेर्छु है लास्टमा चाहिँ मैले। वाउ, नाइस। के भनेको इङ्ग्लिसबाट? दामी भनेको मिठो भनेको।
यम्मी भन्नु न।
ए हो,
नाइस भनेको नखाऊ भनेको कि उताबाट
आफूले खाइसकेपछि अर्कालाई त नखाऊ भनिहाल्छ नि।
नाइस भने नखाऊ भनेको।
आफूले सबै भरिपूर्ण खाइसक्यो अनि अरूलाई नखाऊ भन्नु परेन।
म त तिमीहरू डबल भात खाएको।
तिर्पले पनि खानुहुन्छ नि।
खायो भने। के भयो, खुट्टा झमझमायो? दाइले माथि त्यसै गर्थे। ल त है, हजुरहरूलाई के कस्तो लाग्यो आजको हाम्रो मुकबाङ है? धेरै धेरै माया गरिदिनु होला गङ्गा मगर च्यानलमा र बाबैलाई बुहारीलाई भन्दा पनि एकदम धेरै मलाई चाहिँ भन्दिनँ है, जस्ट जोकिङ। आजलाई चाहिँ हामीले किनभनेदेखि बुहारीलाई चाहिँ दसैँलाई मासु खानुको लागि दाँत चाहिँ एकदम दुखेछ अरे होइन, तर भोलि हस्पिटल गएर झिक्नु छ है। यति भन्दै आजलाई चाहिँ हामीले इन्ड गरिदिन्छौँ।
यहाँनिर इन्ड गर्छौँ।
ल लाइक
लाइक, सेयर, सब्सक्राइब, comment पनि गरिदिनु होला भन्दै आजको लागि बाई।
माया गरिदिनु होला है।
हजुर,
आज म बोल्दैन, अर्को भिडियो बोल्छु क्या। ल बाई
ल बाई बाई।
बाई बाई।
बाई।
हामीलाई त यस्तो गर्नै आएन है। बाई।